लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पै हो, थारू नै हो। यहाँका तामाङ र शेर्पामाथि गुम्बामाथि आइलागेको छ। र यो जेनजीहरूको आन्दोलनमा हतियार लुटिएको चाहिँ अब ती गुम्बामा राखियो भनेर चाहिँ एक खालको जातिले आरोप लगाएको छ। मन्दिरमा पनि लुकाएको छ भन्ने केही तामाङहरूले पनि यो आवाज उठाएका छन्। दुईटैको छानबिन हुनु पर्यो, कुरा बुझ्नुभयो त? गुम्बामा चाहिँ हुने, हिन्दू मन्दिरमा चाहिँ नहुने भन्ने कुरो भएन नि भयो। मासिएर जाने जात र मासिएर नजाने जात, पानी चल्ने जात र पानी नचल्ने जात, छै छिटो हुने र छै छिटो नहुने जात पनि हामीले त्यो पार पनि गरेर हामी आएका हुन त हिन्दू नै आएको थियो नि त। तर मैले जनाइ फालिएँ, मैले गायत्री मन्त्र जप्दिनँ, किन त्यो कुरा केही पनि तुक्दैन। तपाईँहरूले त यही भूमिमा सूत्रपात भएको, जन्मिएको, सृष्टि भएको, तैपनि तपाईँहरू एक हुन सक्नु भएन नि। भाषाका चाहिँ अरबौँ पैसा खर्च गरेको छ, उस सम्बन्धीले अरबौँ पैसा दिएछ, विश्वविद्यालय खोलिदिएछ। त यहाँ भएको बुद्धको धर्ममा चाहिँ पैसा खर्च गर्ने भए ठाउँमै त्यहाँ पनि बाहुनै जानुपर्ने, छेत्री नै जानुपर्ने, यस्तो पनि हुन्छ त। यो पनि तपाईँहरू चुप लागेर यहाँले सबै कुरो चाहिँ जे गर्दा पनि हो नै भनेर पत्याएका नै बिग्रियो। राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सम्प्रभुता यो तपाईँका पुर्खाले फाँडेको भूमि भएको हुनाले यो राष्ट्रलाई छिन्नभिन्न गर्ने कुरा होइन। यो राष्ट्रलाई मजबुत पारेर तपाईँहरूले शासन गर्नुहोस् भन्ने मेरो कुरा हो नि। भूमिको धरतीपुत्र भनेको राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पै हो, थारू नै हो, योभन्दा अरू त होइन। र अर्को कुरो यहाँ के पनि यहाँहरूलाई भन्न चाहन्छु भने अहिले ठुलो आरोप अब यहाँका तामाङ र शेर्पामाथि गुम्बामाथि आइलागेको छ। र यो जेनजीहरूको आन्दोलनमा हतियार लुटिएको चाहिँ अब ती गुम्बामा राखियो भनेर चाहिँ एक खालको जातिले आरोप लगाएको छ। र मैले आज सुनेको हिन्दू मन्दिरमा पनि लुकाएको छ भन्ने केही तामाङहरूले पनि यो आवाज उठाएका छन्। र अब हामीले त यो सबै दुइटैको त हेर्नु पर्यो नि, ताकि यीको बासिन्दा हो, यीको अब कर्तुछुन्द बुद्धदेखि आजसम्म चलिआएको लाखौँ वर्ष बितेको मान्छेले राखेको हो वा 12औं शताब्दीमा छिरेको मान्छेले मन्दिरमा राखेको हो, होइन? यो त दुइटैको छानबिन हुनु पर्यो, कुरा बुझ्नुभयो त? गुम्बामा चाहिँ हुने, हिन्दू मन्दिरमा चाहिँ नहुने भन्ने कुरो भएन नि भयो। र यहाँ पनि कुरो उठेको छ। मलाई केही मान्छेहरूले बिहान फोन गरेर भनेका थिए, हिन्दू मन्दिरमा पनि यो जेनजीको आन्दोलनमा चाहिँ अब पुलिसका हतियार लुटिएका छन्, हिन्दू मन्दिरमा राखेको छ भनेको छ, कहाँ राखेको छ हामीलाई थाहा छैन। अब त्यस्तो कुरो आइरहेको छ। यता बुद्ध मन्दिरको पनि सबै चेक गर्ने भनेको छ। तपाईँले चेक गर्दा उसो पनि चेक गर्नुहोस्, चेक त गर्न पाइयो नि। राज्यमा शान्ति सुरक्षा त ल्याउनु पर्यो नि त, होइन? त्यसो भएको हुनाले अब म के भन्न चाहन्छु भने यो पञ्चशील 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 भन्दाखेरि पनि यो मैले पनि हेरेँ, यो त्रिपिटकको चाहिँ वज्रयानी महायानी थेरावादी मैले पनि ती शास्त्रहरू हेरेँ। अब तपाईँको कर्कछुन्द बुद्धदेखि धुमान्जुङ बुद्धदेखि अब यो हेर्दै यहाँ चाहिँ शाक्यमुनि बुद्धकोसम्म कुरा आउँदाखेरि अब यो भूमिको यो राष्ट्रको पहिचान भनेको बुद्धै हो। त्यसपछि पृथ्वीको शिर सगरमाथै हो। त्यही सगरमाथाका फेदीमा उत्पत्ति भएका यो राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पा आज तपाईँहरू बिचमै यो छुट्टा नाम भयो, एकले अर्कालाई डोमिनेट गर्नुभयो र अर्काको लैलैमा लागेर म ठुलो जात र सानो जात भन्नुभयो। यो जातको प्रथा त यो हिन्दू धर्म, यो के अरे बौद्ध धर्म त कहीँ पनि देखिँदैन। नदेखिएपछि अर्काका लैलैमा लागेर हामीले कामी पनि भन्यौँ, दमाई पनि भन्यौँ, सार्की पनि भन्यौँ, अछुत पनि भन्यौँ। हाम्रो घरमा भित्र त हामीले गाउँ समाजमा त पस्न दिएनौँ त, किनभने हाम्रो धर्मशास्त्रमा थिँदै थिएन तापनि हामी अर्काको चाहिँ बाध्यतावश वा लैलैमा लागेर त हामीले त्यो त गऱ्यौँ नि त, हिजो गऱ्यौँ हो नि त। त हामीले केसम्म सह्यौँ भने तपाईँको मासिएर जाने जात र मासिएर नजाने जात, पानी चल्ने जात र पानी नचल्ने जात, छै छिटो हुने र छै छिटो नहुने जात पनि हामीले त्यो पार पनि गरेर हामी आएका हुँ नि त, होइन र? र त्यसो भएको हुनाले अब त्यतातिर जानुभन्दा पनि हामीले हाम्रा गुमेका चिज चाहिँ फर्काउनेतिर लाग्नु पर्यो नि। र तपाईँको यो तामाङ हो, यो चाहिँ तपाईँको शेर्पा हो, यो चाहिँ राई हो, यो चाहिँ लिम्बू हो, यो चाहिँ सुनार हो, यो चाहिँ के अरे तपाईँको चाहिँ नेवार हो, यो चाहिँ तपाईँको चाहिँ मगर हो, यो गुरुङ हो भन्नेतिर त लाग्नु भएन। अब हिन्दू धर्म अनुसार के भन्छ भने हामी खसलाई पनि व्राते बिसल यो मरु पर्वतमा बस्ने भनेर चाहिँ नि मनुस्मृतिले भनेको छ। र यो जुन चाहिँ माटुवाला भन्छ, माथि चिज खानेलाई माटुवाला भनिन्छ नि, त्यो माटुवाला जातलाई पनि त्यो धर्मले के भन्छ भनेदेखि जङ्गली स्वाठे पाखे तिग्रे खर्पने धाक्रे चिम्से थेप्टे डल्ले पुड्के गान्टे च्वाचे पारे भेडे तिरुवा चितुवा गन्डे सिने जनिया रक्षिया भनेर जुन परिभाषा गरिदिएको छ, त्यसको त परिभाषा तपाईँहरूले माग्नु पर्यो नि त। त्यो अर्काको शास्त्र ल्याएर चाहिँ या मान्छेलाई अब यहाँ बसेका भूमिपुत्रहरूलाई त्यस्तो त गर्नु भएन। ती कुराहरूले गर्दाखेरि पछि पर्न गयो। हाम्रा पनि खस तपाईँहरूभन्दा तलको सरेको जात हो यो। बझाङमा 70% खसको बस्ती छ, त्यहाँ ब्राह्मणले जित्छ। किनभने ब्राह्मणको चाहिने गोडा नढोगे पितृभोगकै मर्ने र ब्राह्मणहरूले चाहिँ दिएको जनाइ र चाहिँ तपाईँको चाहिँ अब गायत्री मन्त्र नजपे आफू नरकमा पर्ने, त्यस्ता कुराहरू हामीलाई भिडाइयो। हामीले पनि त्यसको पछि लाग्यौँ र अहिले पनि उसको त्यो विदेशी शास्त्र जुन भारतवर्षमा ल्याइएको शास्त्र, जस्तो तपाईँलाई म भनिदिन्छु, यहाँ हुन त देउता त वरपरको नहोइन, उनीहरूले भनेर हामीले भन्नुपर्ने बाध्यता आएको। जस्तो राम, कृष्ण, विष्णु, हनुमान, लक्ष्मी, सरस्वती, ब्रह्मा भन्ने भारतवर्षमा ल्याइयो नि, जुन ब्राह्मण जातिहरू 12औं शताब्दीमा नेपाल छिर्दाखेरि उनीहरूले क्रमैसँग आउँदाखेरि 1400 सालसम्म तिनी शास्त्रहरू ल्याइएर या जबरजस्ती अब हामीलाई अब खस जातिलाई पनि छेत्री बनाइयो। कसरी बनाइयो भन्दाखेरि चाहिँ राजा महाराजालाई हात लियो, ठुला बडालाई हात लियो, उसले चाहिँ अब कतिपय चाहिँ खस पनि बाहुन बनायो, व्यापारी गर्नु पर्यो नि। उता त अब धोती टोपी भएर चाहिँ आएको मान्छे, शरणार्थी भएर आएको मान्छेले यहाँ हामीलाई चाहिँ त्यसरी जात व्यवस्थामा चाहिँ छेत्री जात उचालिदियो अनि गायत्री मन्त्र दियो, जनाइ लगाइदियो, गायत्री मन्त्र दियो र हामी त्यसको पछि हामी लाग्यौँ र आज पनि हामी त्यसैको पछि लागिरहेका छौँ नि। हाम्रो सबै कुरो गयो, तपाईँहरूको त के गएको छ? बरु एउटा धर्म त हाम्रो त धर्म पनि जोगिएन नि, मस्ट धर्म हो, प्रकृति पूजा हो। हामीले त हेर्नुहोस्, सूर्य चन्द्र तारा अग्नि जल वायु अब डाँडा भिर पाखा खेत बारी भन्ज्याङ चौतारी देउराली बिसाउने को पूजा गर्ने मान्छे आज कहाँको चाहिँ तपाईँको चाहिँ विदेशी देउता ल्याएर अनि यहाँ चाहिँ तर्पण पिण्ड गरेर अनि पुराण 7 दिन लगाएर अनि अर्को जन्ममा, यो जन्ममा चाहिँ दान गरेको अर्को जन्ममा पाइन्छ भने एउटा कुरो म तपाईँलाई के भन्छु भने, एउटा मेरो इटरीमा सादा जग्गा थियो, 7-7 धुर 14 धुर, अनि त्यहाँ फलेको 2 घरी केरा पाकेको थियो, अनि 12-14वटा चाहिँ तपाईँको भुइँकटरको झाङ थियो, 5-6 एकैचोटि अस्ति असारमा पाएको। अनि मैले बाहुन ल्याएर त्यो उसको आदि चाहिँ दान गरिदिएँ। दान गरिदिएर चाहिँ तपाईँको एक घरी केरा र अब 6वटा त्यो थियो के अरे भुइँकटर थियो, 3टा भुइँकटर र एक घरी केरा चाहिँ दान गरेको, ऊ अमेरिकामा थियो। अनि दाइ मेरो घरमा आमा बाबुलाई पनि दिनुभयो त त्यो भनेर भन्यो, कहाँ तँलाई आमा बाबुलाई दिनु, मेरो तेरो चाहिँ मैले ती बाबुलाई दान गरेर ती तैँले पाउने गरेर पठाएको होइन भने, अब पाइनँ भन्छ, पाइनँ भने तेरो बाबुले कसरी पाउँछ त? मैले मेरो बाबुले मैले बाबुलाई दिएको चिज कसरी पाउँछ त? यदि मेरो चाहिँ परदेशमा भएको भाइले अंशियारले पाउँदैन, यहाँ चाहिँ अंश दिएको पाउँदैन भने मरेको तपाईँको चाहिँ खरानी भएर खरानी पखेरो चिजले चाहिँ कसरी चाहिँ के अरे दान गरेको चिज चाहिँ पिण्डदान पाउँछ त? नपाउने कुरामा बल गर्ने, अहिले पाइनँ भन्ने मुद्दा हाल्नु भने क्या मैले। अब यता चाहिँ पाउने होइन, बाहुनलाई दिएको चाहिँ पाउने, नत्र भने उसले चाहिँ उहाँ नपाउने कुरो भएन नि त भयो। परदेशमा भए माथि मरेको मान्छेले पाउँछ भने परदेशमा भएको मान्छेले पनि पाउनु पर्यो। मेरो कुरा त्यो हो नि त। मैले त्यसो भन्दा ऊ चाहिँ मसँग रिसाउन खोज्यो, रिसाउने कुरो होइन नि त। वास्तवमा यस्ता झुटा कुरा अरूले गरेको भए यो कुरो उहिले मुद्दा लागेर थुनेर हुन्थ्यो, कारवाही भइसक्थ्यो। उनीहरूको हातमा सत्ता भएपछि त्यो कुरो पनि हामीले सहनु पर्यो। मेरो शरीरमा जनाइ छैन, म त्यहीबाट जन्मिएको हुँ नि त। मेरो बाबुले त हिन्दू नै आएको थियो नि त, तर मैले जनाइ फालिदिएँ, मैले गायत्री मन्त्र जप्दिनँ, किन त्यसबाट केही पनि तुक रहन्छ नि त। अहिले त डाक्टरको दबाई नभए हुँदो रहेछ, त्यसबाट केही पनि फाइदा भएन मलाई, सुन्नुभयो त। र अब मेरै अगाडि मैले त्यो पुराण लाएर लगेको चिज चाहिँ लायो, खायो, फटायो, पचायो, अनि मेरै अगाडि पचाएपछि त मैले कसरी पाउँ त? उसले मेरै अगाडि खाएको छ नि त, त्यो पनि पाउँछ भन्ने हाम्रो मानसिकता के भएको त ल भन्नुहोस् अब। र एउटा कुरो, अर्को कुरो के पनि भन्न चाहन्छु भने, तपाईँहरूको नि हाम्रो हिन्दू जस्तै हामीलाई पेलिए जस्तै लामाहरूले पनि अब कमको घेवा गर्नु पर्यो क्या। घेवामा बढी खर्च भयो नि, गरिब मान्छे त मरेको छ नि त, त्यसलाई पनि कम गर्नु पर्यो भन्ने मेरो कुनै विरोध त होइन, मैले अनुरोध मात्रै गरे हो। यहाँ हामीले चाहिँ उनीहरूको विरोध गर्दै गर्दाखेरि अरूले पनि गल्ती गरेको त अब राईको केही पनि छैन, त्यही मलामीले खान्छ सकियो, लिम्बूको के मलामीले खान्छ सकियो। अब यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ भएका नभएका सबै देउता ल्याएर पुजेर अनि एउटालाई जिम्मा लाउनु पर्ने त्यो प्रथा चाहिँ अब नगरौँ, कम गरौँ। र हामी चाहिँ मठ धर्ममा हाम्रो केही दान गर्ने कुरो छैन, गरिब बाहेक अरूलाई कसैले दान गर्ने कुरो छैन। मसँग किताब छ, म देखाइदिन्छु, मैले लेखेको।
र अर्को कुरो हामीले यहाँ यति भनिरहँदाखेरि अब तपाईँहरूले त यही भूमिमा सूत्रपात भएको, जन्मिएको, सृष्टि भएको, तैपनि तपाईँहरू एक हुन सक्नु भएन नि। एक भएको भएदेखि आज अर्काको गुना गर्नु पर्ने थियो र अब तपाईँको चाहिँ हिजो कुलमालाई निकाल्दा पनि तपाईँहरू चुपै लाग्नुहुन्छ, कान्छामा निकाल्दा पनि चुपै लाग्नुहुन्छ। तपाईँहरू कि हाम्रो पनि हो त, हाम्रो पनि मुलुक हो, हामीले पनि पाउनुपर्छ, हाम्रो पनि शक्ति बराबर हुनुपर्छ भनेर भन्नु पर्यो नि। तपाईँको गाउँमा बाहुन कर्मचारी आएको नमस्कार गर्ने अनि काम गर्दैन भनेर रिसा त भएन नि। तपाईँको ठाउँमा तपाईँको कर्मचारी आउनु पर्यो, तपाईँको जिल्लामा तपाईँको मान्छे उठेर जित्नु पर्यो। तर यो एमाले काङ्ग्रेस माओवादी बोको बोकेको होइन, तपाईँहरू आफ्नो पार्टी खोल्नुहोस् र आफूले जित्नुहोस् न, अनि पो आफ्नो हक अधिकार कायम हुन्छ त। अनि एमाले गरिदिन्छ भनौँ बाहुनको झोला बोको, अनि काङ्ग्रेसले गरिदिन्छ भने छेत्रीकै झोला बोको, अनि तराईवासीले गरिदिन्छ भने उतैको झोला बोको, अनि हुन्छ? हुँदैन। त्यस कारणले आफ्नो खुट्टामा आफू टेक्नु र मात्रै आफ्ना पिता पुर्खाले हाम्रो यो यहाँ भएको 12वटा गणराज्य थियो लामा के अरे यहाँ तामाङका 12, यो तपाईँको 8वटा जिल्लामा 12वटा गणराज्य भएको स्वतन्त्र राज्य थियो नि त्यतिखेर। पछि पृथ्वीनारायण शाहका पालामा जम्मै चाहिँ नि कलेज भए, त्यो पनि केही भएन। हामी नेपाली भएर बाँच्न पाएका छौँ, नेपाली भएको छौँ, तर हक अधिकार चाहिँ बराबरी पाउनु पऱ्यो नि त। 123 जातले, 125 भाषाले। अब संसारमा काहीँ नबने के अरे तपाईँको संस्कृत भाषाका चाहिँ अरबौँ पैसा खर्च गरेको छ, उषा मन्दिरलाई अरबौँ पैसा दिएको छ, विश्वविद्यालय खोलिदिएको छ। त यहाँ भएको बुद्धको धर्ममा चाहिँ पैसा खर्च नगर्ने भए ठाउँमै त्यहाँ पनि बाहुनै जानुपर्ने, छेत्री नै जानुपर्ने, यस्तो पनि हुन्छ त। यो पनि तपाईँहरू चुप लागेकाले सबै कुरो चाहिँ जे गर्दा पनि हो नै भनेर पत्याएका नै बिग्रिया हो नि। हिजो थिएन, राणाहरूले दबाए, अरूसँग हतियार थिएन, शक्ति थिएन, सामर्थ्य थिएन, तपाईँको चाहिँ समय त्यस्तै थियो, विकास थिएन, जे भने पनि सहनु पर्थ्यो। आज त 21औं शताब्दी हो नि त। 21औं शताब्दीमा त तपाईँहरू केमा कम? सबै कुरोमा परिपूर्ण हुनु, पढि पनि सक्नु भएको छ, सबै जान्ने सुन्ने पनि हुनु भएको छ, ढाँटो बाटो पनि हुनुहुन्छ। आफ्नो क्षेत्रमा आफ्नो प्रतिनिधि चुन्नुहोस् र त्यसले आफ्नो हक अधिकार गर्छ भने त्यो हेर्नुहोस्। अनि तपाईँको हामी पनि के गर्छौँ भने हाम्रो खस्टोमा पनि तैँले हामी ब्राह्मण जातिलाई चाहिँ भोट दिनुहोस् भने त पछि पुनर्जन्ममा नरकमा पर्छस्, गरिबको छोरो जन्मिन्छस् भन्छ नि। कुरा बुझ्नु हो त। अब अहिले त के भन्यो भने सत्य त्रेता द्वापर कलियुग भनेको छ। कलि अब अहिले कलि व्यक्त हुन लाग्यो अरे, कलि पछिको चाहिँ तपाईँको चाहिँ भाग्य भविष्य सुधार, अर्को जन्मलाई चाहिँ भाग्य भविष्य सुधार र धनी बाबुको छोरो हुने अथवा के अरे राजाको छोरो भएर जन्मिने का लागि चाहिँ दान दक्षिणा गर भन्दैछ। त्यो पट्याउने उसले चाहिँ मैले लिइहाल्छु नि दान, म पनि धर्मको हुँ त, म पनि लिन्छु नि त। अनि उसले चाहिँ लिँदा हुने, मैले चाहिँ नहुने के हो? हामीले सबै कुरो पट्यायौँ, यस्ता कुरो पछि नलाग्ने, यस्तो कुरो चाहिँ झुटो कुराका पछि नलाग्ने। मुक्ति पाउनुपर्छ भने आफ्नै समुदायलाई चाहिँ आफ्नै समुदायबाट चाहिँ प्रतिनिधित्व गर्न पठाउँ। यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सम्प्रभुता यो तपाईँका पुर्खाले फाँडेको भूमि भएको हुनाले यो राष्ट्रलाई छिन्नभिन्न गर्ने कुरा होइन। यो राष्ट्रलाई मजबुत पारेर तपाईँहरूले शासन गर्नुहोस् भन्ने मेरो कुरा हो नि। कुरा बुझ्नु हो त। अब भेरी नदीदेखि उहाँ चाहिँ तपाईँको चाहिँ सिक्किम सबैभन्दा राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुब्बा, शेर्पाकै बस्ती छ नि त। अब यो त तपाईँहरू एक भएर गर्नुभयो भने त कहिल्यै कसैले केही गर्न सक्दैन। नेपाल भूमि अझ मजबुत भएर रहन्छ, नेपाली भएर हामी बस्न सक्छौँ र यो भूमिको रक्षा पनि हुन्छ। तपाईँका पुर्खाले पनि कहिल्यै चाहिँ तपाईँको इतिहासले पनि सराप्ने छैन।